नमस्कार, 안녕하세요। सन्चै हुनुहुन्छ होला सबैजनालाई। हामी आज भिडियो क्लास मार्फत पाठ 4 मा छौँ। उच्चारणको विशेष नियम अन्तर्गतको चौथो पाठमा छौँ। चौथो पाठमा चाहिँ हामी ग आई लगतै न र म आउँदा ग ङमा परिवर्तन हुने र बलाई ममा कसरी परिवर्तन हुन्छ भनेर पढ्छौँ। हेरौँ त यहाँ के भनेको छ भने यदि फाछिममा ग आई लगतै माथि न अथवा म आएमा फाछिममा ग आउँछ लगतै माथि न आउँछ, फाछिममा ग आउँछ लगतै माथि न आउँछ, फाछिममा ग आउँछ लगतै माथि म आउँछ, फाछिममा ग आउँछ लगतै माथि म आउँछ। यसरी फाछिममा ग आउँछ र लगतै माथि न अथवा म जुनै कुनै आए तापनि ग को उच्चारण चाहिँ ङमा बदलिन्छ, ग ङ भनेर उच्चारण गर्नुपर्छ। जस्तै हेरौँ त छाङन्यन, ग छ न छ, ग चाहिँ ङमा बदल्नु पर्यो। छाङन्यन पोहोर साल, छाकन्यन भन्नु भएन, अब छाङन्यन भन्नु पर्यो, छाङन्यन। माग्ने भन्नु पर्यो, माग्ने होइन कि माग्ने भन्नु पर्यो, माग्ने। जेठो सन्तानलाई चाहिँ कोरियनहरूले माग्ने भन्दछन्। त्यसपछि हेरौँ त फेङमान भन्नु पर्यो, फेङमान, फेकमान होइन कि फेङमान भन्नु पर्यो। फेङमान चाहिँ 10 लाखलाई फेङमान भन्दछ। अनि अर्को हेरौँ फाङमुलग्वान भन्नु पर्यो, फाकमुलग्वान नभनेर फाङमुलग्वान भन्नु पर्यो। फाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय, फाङमुलग्वान। यसरी फाछिममा ग आयो र लगतै माथि न अथवा म आएको छ भने चाहिँ त्यस्तो अवस्थामा ग को उच्चारण ङ हुन्छ। त्यस्तै फेरि दुईमा हेरौँ त, दुईमा यदि फाछिममा अब चाहिँ ब आउँछ, फाछिममा ब आउँछ र लगतै माथि ब पनि न र मसँग ठोकिएको खण्डमा ब को उच्चारण, फाछिममा आउने ब को उच्चारण चाहिँ म गर्नुपर्छ। फाछिममा आउने ब को उच्चारण ममा बदलेर भन्नुपर्छ। यदि फाछिममा ब आउँछ र लगतै माथि न अथवा म जुनै कुनै आएमा पनि यसको उच्चारण ब को उच्चारण म हुन्छ। जस्तै ब आयो अनि म आयो, अब यसको उच्चारण हुने भयो छीको छी, ब प नभएन म हुने भयो, छिम्मान हुने भयो। छिम्मान घर मात्र, मानले चाहिँ 10,000 पनि जनाउँछ, मात्र भन्ने अर्थ पनि जनाउँछ। त्यसपछि फेरि यो पनि उच्चारण के हुने भयो, ब ममा चेन्ज भएर उच्चारण हुने भयो, त्यसैले सिम्मान, सिममान हुने भयो। सिम्मान, सिम्मान भनेको 1 लाख, 1 लाखलाई सिम्मान भन्दो रहेछ। अनि अर्को हेरौँ त, अब यसको उच्चारण ब लगतै न आएको छ, त्यसैले यसको उच्चारण चाहिँ हाम्निदा हुने भयो। हाम्निदा, हाम्निदा भनेको गर्छु, गर्छौँ, गर्नुहुन्छ, सिचुएसन अनुसार, कर्ता अनुसार कुन हुन्छ त्यही अर्थ लगाउन मिल्छ, गर्नुहुन्छ। ल अर्को फेरि यसको पनि उच्चारण हेरौँ त, छाम्निदा हुने भयो। छाम्निदा, छाम्निदा पनि सुत्छु, सुत्छौँ, सुत्नुहुन्छ। सिचुएसन अनुसार अर्थ फरक फरक हुन्छ। सुत्नुहुन्छ भनेपछि फाछिममा ब आएर म आयो भने पनि ममा बदलिँदो रहेछ, फाछिममा ब आएर म आउँदा ममा, ब आएर न आउँदा ममा बदलिँदो रहेछ। सबैजनाले युट्युब मार्फत जेरो लेभलबाट भिडियो क्लास हेरेर अन्तिमसम्म हेर्न सक्नुहुनेछ। हामीले भिडियो क्लासको लागि अपलोड गरिराखेका छौँ भिडियो। सबैले युट्युब च्यानललाई सब्सक्राइब गरेर सधैँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा आउने बनाइराख्नुहोला। हामीलाई सपोर्ट पनि गर्दै जानुहोला। राम्रो लाग्यो भने सेयर गरेर अरूसम्म पनि पुर्याउनुहोला। आजलाई यति गर्छौँ, फेरि अर्को पाठमा भेट हुनेछ। नमस्ते, खामसाहम्निदा।